नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिचुक्सेज्यू, माननीय सांसद प्रेम सुवालज्यू, सुरेन्द्र गोसाईज्यू, सिर्जना सैज्यूज्यू, भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापतिज्यू, उपप्रमुख रजनी जोशीज्यू, यहाँ मञ्चमा आसीन प्रबुद्ध व्यक्तित्वहरू र यहाँ उपस्थित महिला तथा सज्जनवृन्द, म विगत 6-7 वर्षदेखि यो नेपाल भाषा साहित्य तमुज्यामा सहभागी हुँदै आइरहेको छु र हरेक कार्यक्रम मैले यहाँ पृथक एउटा ऊर्जाशील, एउटा केही सन्देश बोकेको र मुलुकको लागि र मुलुकका जलदाबला इस्यु, राष्ट्रियताको इस्युहरू चाहिँ यहाँ उठ्ने गरेको, सम्बोधन हुने गरेको रूपमा मैले यो विशेष महोत्सवलाई त्यसरी लिने गरेको छु। यसरी हेर्दा यो महोत्सव र यो नेपाल भाषा साहित्य तमुज्या र मेरो उमेर उस्तै उस्तै रहेछ, हामी समकालीन रहेछौँ। र त्यो अर्थमा पनि मलाई खुसी के लाग्छ भने भक्तपुरले मेरो उमेर जतिको समय त राष्ट्रियताका, भाषा संस्कृतिका यी विषयहरूको उठानमा खर्चिसकेका रहेछ। र यसै क्रममा अब म चाहिँ आज खास गरी पानी, जलस्रोत, सिमाना, नागरिकता विषयमा मैले सामान्य रुचि अध्ययन मेरो त्यसमा रहँदै आएको छ। म त्यो विषय कुनै पनि विषयको विज्ञ होइन, तर म एउटा विद्यार्थीको नाताले केही कुराहरू मैले सिक्दै बुझ्दै लेख्दै पनि गर्दै आएको छु। र यसै सिलसिलामा अब जलस्रोत, हाम्रो सिमाना, राष्ट्रियता, नागरिकता आदि इत्यादि कुरा गर्दाखेरि चाहिँ पछिल्लो कालखण्डमा चाहिँ यो स्थिति भयावह देखिन्छ। र यो 5-10 वर्ष सम्भवतः यो गणतन्त्र आएदेखि नै भन्नुपर्छ, हामीले मुलुकको राष्ट्रियता झन् सुदृढ हुनुपर्ने, झन् बलियो हुनुपर्ने, देशमा अमन चैन हुनुपर्ने, न्यायको शासन हुनुपर्ने, सुशासन हुनुपर्ने, तर हामी ठिक्कै उल्टो पाइरहेका छौँ। आज हेर्नुहोस् त हाम्रो देशको छवि कहाँ पुग्यो। बहालवाला गृह सचिव मान्छे बेच्ने धन्दामा, बहालवाला गृहमन्त्री मान्छे बेच्ने धन्दामा, उपप्रधानमन्त्री भएको मान्छे मान्छे बेच्दै हिँड्ने, नेपालीलाई भुटानी शरणार्थी बनाएर। हुन त यो सिको उहाँहरूले अहिले, उहाँहरू नयाँ होइन, पञ्चायतकालमा पनि यो परिपाटी थियो। हेर्नुहोस्, पञ्चायतकालमा त्यो बेलाको राष्ट्रिय पञ्चायतको अध्यक्ष, पछि मन्त्री पनि भयो कि सम्भवतः, रामेछाप सिन्धुलीतिरको एकजना सुवेदी थरका, उनले ताइवानी नागरिकलाई चाहिँ नागरिकता बेचेका थिए। त्यो कुरा चाहिँ काठमाडौँ टुडे भन्ने पत्रिकाले 2055 सालमा छाप्या पनि छ। र उहाँले कतिपय कुरा आफ्नो एउटा किताब पनि लेख्नु भएको रहेछ। त्यसमा भारतीय एउटा माफिया तस्कर चोथमल जाटियालाई हामीले 4 करोड भारू लिएर प्रधानमन्त्री सूर्यबहादुर थापाको निर्देशनमा बागबजारको एउटा होटेलमा हामीले कसरी नागरिकता दिने र उसलाई उसँग भएको सर्पको छाला कसरी बाहिर लैजान दिने र त्यो शर्तमा 4 करोड लिएर उसलाई कसरी नागरिकता दिने भन्ने कुरा नवराज सुवेदी हो उहाँको नाम, उहाँको त्यो किताबमा प्रष्ट छ। उहाँले ताइवानीलाई नेपाली नागरिकता बेच्या पनि धेरै ढिलो भएको छैन है। अब यसको फलोअप चाहिँ के गर्यो भने गणतन्त्रवादीहरूले पनि गरे। हेर्नुहोस् त लाजमर्दो, आज हाम्रो अन्तर्राष्ट्रिय जगतमा तपाईँ हाम्रो पहिचान के बन्नु पुगेको छ आज? एउटा मान्छे बेच्ने, आफ्नो देशको नागरिक बेच्ने, त्यो पनि अरू देशको नागरिक बनाएर, योभन्दा लज्जा के हुन्छ, हुनसक्छ? र जहाँसम्म जलस्रोतको कुरा छ, जलस्रोत, सिमाना, नागरिकताको कुराहरू, नागरिकतामा हाम्रो सुरुदेखि जुन यो ऐन अध्यादेशहरू ल्याउँदै आए, पछिल्लो पटक चाहिँ भारतको प्रभावमा विदेशी आप्रवासी नागरिक के अरे मान्छेहरूलाई हाम्रो नेपालीलाई नागरिकता दिनलाई ल्याएको होइन यो ऐन, यो अध्यादेश। हाम्रा चाहे हिमालका हुन्, चाहे तराईका हुन्, चाहे पहाडका हुन्, सबै नागरिकका लागि नागरिकता पाउन न असहज छ, न कुनै बाधा अडचन छ। तर आप्रवासी शरणार्थी भारतबाट दिन 2 गुणा रात चौगुना जसरी आइरहेका छन् मान्छेहरू, तिनीहरूलाई नागरिकता दिनलाई चाहिँ अहिले पछिल्लो पटक अहिले वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलले एउटा घातक अध्यादेशमा हस्ताक्षर गरेर इतिहासमा आफ्नो नाम एउटा कालो अक्षरले लेख्नु भएको छ। त्यसको जति विरोध गरे पनि कम हुन्छ। आज हामी के गर्दैछौँ? देशलाई चाहिँ भूगोलको आधारमा होइन, देशलाई जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र वर्गीकरण गर्ने। अनि हामीले पहिलो संविधान सभा तागत के पनि गऱ्यौँ भने चारवटा दलको सिफारिसमा चाहिँ नागरिकता वितरण गऱ्यौँ। अघि अघि नागरिकता वितरण टोली, पछि पछि निर्वाचन आयोगको टोली थियो। त्यसरी लाखौँ हामीले गैर नेपालीलाई नेपाली नागरिक बनायौँ। अहिले हुँदा हुँदा त त्यसरी नागरिकता लिएका सन्तानहरूलाई हामीले अङ्गीकृतका सन्तानहरूलाई चाहिँ वंशजको नागरिकता दिएर उनीहरूलाई चाहिँ राजकीय अधिकार प्रदान गर्ने, हाम्रो सेना प्रमुख हुने अधिकार प्रदान गर्ने, हाम्रो सर्वोच्चको प्रधान न्यायाधीश हुने अधिकार प्रदान गर्ने, हाम्रो कार्यकारिणी प्रधानमन्त्री हुने हैसियत प्रदान गर्ने उनीहरूलाई र राष्ट्रपति बन्ने एउटा सुविधा उनीहरूलाई छुट दिने। यो कुरा त मैले पोहोर सालको तमुजामा पनि बोलेको थिएँ। जुन 9 सालमा नागरिकता ऐन आएको थियो त्यसको मस्यौदाकार नै भारतीय थियो, मुर्देश्वर भन्ने मान्छे है। त्यहाँदेखिको यो चलखेल अहिले पनि जारी छ। अब जलस्रोतको कुरा गर्दाखेरि चाहिँ नेपाल भारत बिचको यो जल सम्पदा अर्थात् यो जलस्रोतको बाँडफाँडको हाम्रो द्विपक्षीय सन्धि सम्झौताको इतिहास हेर्दाखेरि मैले सन् 1875मा सम्भवतः जङ्गबहादुर राणाको पालामा यो सिसुवा मर्थी र महलीको विषयमा चाहिँ एउटा एग्रिमेन्ट भएर रहेछ। यो चाहिँ कपिलवस्तु जिल्लामा पर्दछ र त्यसमा नेपालको तर्फबाट सुब्बा मोहनलाल र भारतको तर्फबाट त्यति बेलाको ब्रिटिस इन्डियाको तर्फबाट चाहिँ कुइलेल्स भन्ने एउटा इन्जिनियरले त्यसमा सही गरे रहेछ। र त्यसमा चाहिँ नेपालले कति पानी पाउने, भारतले कति पानी पाउने भनेर त्यो एउटा सानो एउटा सागर भनौँ न एउटा पोखरीको विषयमा त्यसरी सम्झौता भएको अवस्था रहेछ। र पछि त्यो सम्झौताका आधारमा ब्रिटिस इन्डियाले चाहिँ अनधिकृत संरचनाहरू बनाउँदाखेरि चाहिँ त्यो भत्काउनु परेको र भत्काएको रिपोर्ट चाहिँ मैले इन्डियन अर्काइभमा भेटेको छु। र त्यसपछि यसरी संस्थागत हुँदै आएको भारतको हाम्रो नेपालमाथिको यो जल सम्पदामाथिको उनीहरूको प्रवेश पछि मातृका प्रसाद कोइरालाले पहिलो दिल्ली सम्झौता लगत्तै कोशी सम्झौता बुझाएर भारत भक्ति प्रदर्शन गर्नुभयो। उहाँको माइलो भाइ विश्वेश्वर प्रसाद कोइरालाले चाहिँ 2016 सालमा गण्डक बुझाएर अर्को भारत भक्ति के अरे आफूलाई भारत भक्तको रूपमा पेश गर्नुभयो। हुँदाहुँदा त्यो दुइटै परियोजनाको विरोध गर्ने कम्युनिस्ट पार्टीहरू, खास गरी झापाली समूह र त्यसपछि एकीकृतमा आएको मनमोहन अधिकारी नेतृत्वको नेकपा मार्क्सवादी, उहाँहरू एक भइसकेपछि उहाँहरूले सुरुमा त टनकपुर सम्झौताको विरोध गर्नुभयो। यहाँ श्रद्धेय अध्यक्ष रोहित यहीँ हुनुहुन्छ, उहाँहरूले टनकपुरमा लिएको देशभक्तिको, उहाँहरूले महाकाली सन्धिमा लिएको देशभक्तिको इतिहासले मूल्याङ्कन गर्ला। र टनकपुरसम्म महाकाली सन्धिसम्म नआइपुग्दा अर्थात् टनकपुरसम्म तत्कालीन नेकपा एमालेमा केही देशभक्ति एउटा भावना विद्यमान थियो र त्यसमा केही अडान पनि लिएको थियो। 48 सालमा टनकपुर सम्झौता हुँदाखेरि नेकपा एमाले नै यो संसद अवरुद्ध गरेको 8-8 घन्टा। तर लगतै के गर्यो भन्दाखेरि महाकाली सन्धिमा आएर दुई तिहाईबाट पारित गराउने निर्णायक भूमिकामा चाहिँ आएर नेकपा एमाले फस्न पुग्यो, भाँसियो। जानाजान ती दलका नेताहरूले चाहिँ नाजायज लाभ प्राप्त हुने गरिकन चाहिँ महाकाली सन्धि भारतको हितमा अनुमोदन गरे र त्यसमा 8 जना देशभक्त सांसदहरूले मात्रै विपक्षमा मतदान गर्नुभएको थियो। त्यसमा श्रद्धेय कमरेड नारायण वीर चाहिँ हाम्रो सामु अहिले पनि हुनुहुन्छ। र पछिल्लो कालखण्डमा हेर्दाखेरि त्यही महाकाली सन्धिको विरोध गरेर त्यति बेलाको जनमोर्चा पछि माओवादी भए, प्रचण्ड बाबुराम नेतृत्वको पार्टी चाहिँ एउटा जनयुद्धको नाटक मञ्चन गर्न बाहिरियो। 10 वर्ष उनीहरू भूमिगत बने, तर दिल्लीको नोइडामा हेडक्वार्टर राखेर नेपालमा चाहिँ नि जनयुद्ध गरे। र त्यो जनयुद्ध 62-63 को आन्दोलन र त्यो जनयुद्धको समापनपछि चाहिँ उहाँले जुन दिल्ली सम्झौता, दोस्रो दिल्ली सम्झौता भयो, त्यो दिल्ली सम्झौता दोस्रो पछि चाहिँ उहाँले थप घातक कामहरू चाहिँ राष्ट्रको हितमा के अरे अहितमा गर्नुभयो। तीमध्येको एउटा हो अपर कर्णाली उहाँहरूले बुझाउनु भयो, अरुण थड उहाँहरूले बुझाउनु भयो। अहिले हुँदा हुँदा आएर फुकोट कर्णाली पनि प्रचण्डले आफ्नो भारत भ्रमणकोलाई बुझाएर आउनुभयो। इन्डियासँग नेपालको अहितको पिटिए गर्नुभयो, अहितको माथिल्लो कर्णालीको पिडिए गर्नुभयो, अरुण थडको पिडिए गर्नुभयो। अहिले हुँदा हुँदा त के भइरहेछ भने भारतले नेपालको बिजुली त्यो कन्डिसनमा मात्रै किन्ने अरे जुन देशसँग उसको पिटिए भएको छ, पावर ट्रेड एग्रिमेन्ट भएको छ, र त्यो देशको कम्पनीको मात्रै बिजुली किन्ने। अब भारतको त्यो प्रष्ट नीति के हो भन्दाखेरि उसले पछिल्लो कार्यदेश हो यो अगाडि ल्याएको, नेपालमा आइरहेको चिनिया लगानीलाई उसले चाहिँ निरुत्साहित गर्ने हो, रोक्ने हो र त्यसमा भारत सफल भएको छ। किन सफल भएको छ भन्दाखेरि भारतको त चिनसँग पिटिए भएको छैन, पिडिए भएको छैन, अर्थात् मेरो भनाइ मतलब पिटिए भएको छैन, पावर ट्रेड एग्रिमेन्ट। भनेपछि त चिनिया कम्पनीहरूले धमाधम फर्किरहेका छन्, फर्किने अवस्थामा छन्। एउटै काबेलीमा चिनिया कम्पनी बाँकी रहेको छ, त्यो पनि ढिलो चाँडो फर्किने अवस्थामा छ। किनभने अब हाम्रा शासकहरूले चाहिँ उत्पादक बिजुली देशभित्रै खपत गर्ने कुनै योजना छैन। अहिले सत्तामा जो हुनुहुन्छ, सत्तासीन पार्टी, कर्मचारी तन्त्र, उहाँहरूमा एउटा के रोग छ भने नेपाल बिजुली, भारतलाई बिजुली बेचेर मात्रै नेपाल धनी हुन्छ भन्ने उहाँको एउटा गलत भ्रम र गलत चिन्तनले काम गरिरहेको छ। हामी त्यसको विरोध गरिरहेका छौँ। जबसम्म नेपालले नेपालमा उत्पादित बिजुली भरमग्दुर रूपमा खपत गर्दैन, आफ्नो उद्योग धन्दा कल कारखाना चलाउँदैन, देशमा खाडीबाट आइरहेको डिजेल पेट्रोल र यो पेट्रोलियम ग्यास विस्थापन गर्दैन, तबसम्म नेपाल धनी हुँदैन। त्यसका लागि बिजुली चाहिन्छ, त्यसका लागि हामीले चाहिँ विद्युतीय सवारी साधन चलाउनुपर्छ। तर हाम्रा शासकहरू के गर्दैछन्, भारतलाई बिजुली बेच्न एमसिसी नामको अमेरिकी लगानी ल्याएर देशलाई अमेरिका र भारतको बन्धकमा राखेर हाम्रो बिजुली सरासर भारत पठाउने, त्यो बिजुलीको तारमुनिको घर चाहिँ अन्धकारमा बस्नुपर्ने त्यो अवस्था सिर्जना गरिरहेछन्। र त्यस्तो एमसिसी परियोजना पारित गर्न चाहिँ अहिलेका चीन निकट भनिएका कथित नेकपा माओवादीहरू, उहाँलाई चीनले पनि बोकिराखेको अवस्था हो, के अरे नेकपा एमालेहरू सबैले एमसिसी अनुमोदन गरे, संसदबाट पारित गरे। त्यो के का लागि गरे भन्दाखेरि अब त्यसको भू राजनीतिक पाटोमा जाने हो भने थप कुरा आउला, म त्यसमा धेरै जाँदिनँ। तर विद्युतको सवालमा चाहिँ हाम्रो टाउकोमा ऋण थोपरेर हामीमाथि चाहिँ अमेरिकी प्रभुत्व कायम हुने गरिकन चाहिँ भारतका लागि एउटा इन्फ्रास्ट्रक्चर बनाउँदैछ र त्यसमा हाम्रो देशमा उत्पादन हुने सस्तो बिजुली भारत निर्यात गर्ने त्यसमा योजना बनाइएको छ। र त्यो एमसिसी पनि जस्तो महाकाली सन्धिमा सङ्कल्प प्रस्ताव नामको एउटा नाटक मञ्चन गरेर जसरी पारित गरिएको थियो, अहिले एमसिसी पारित गर्दाखेरि पनि बेलायतबाट एउटा प्रवासी नेपालीलाई भाडामा लिएर त्यो मान्छेले एउटा व्याख्यात्मक टिप्पणी नामको एउटा खोस्टो फालिदियो नेपाली नेताहरूको के अरे आँखामा, हातमा एउटा थमाइदियो। नेपाली नेताहरूलाई के बहानाले यसलाई पारित गर्ने भन्ने थियो, उसले सजिलो गरी यो व्याख्यात्मक टिप्पणीको एउटा कभरमा चाहिँ यो गर्न सकिन्छ भनेर व्याख्यात्मक टिप्पणीको नाममा चाहिँ एमसिसी अनुमोदन गर्ने काम भयो। त्यो एमसिसीको व्याख्यात्मक टिप्पणीकर्ता ती पात्र हुन् जसले मनुस्मृति पनि संशोधन गर्नुपर्छ भने यहाँ भाषण पनि दिएर जानुभयो त्यो बेला। त्यो जस्तो हास्यास्पद कुरा केही हुन्छ? मनुस्मृति संशोधन गर्ने पात्रले चाहिँ व्याख्यात्मक टिप्पणी पठाएर हामीले हाम्रो संसदले चाहिँ त्यो हामीले पारित गर्यौँ। योभन्दा लाजमर्दो कुरा के हुनसक्छ? र अर्को कुरा, पछिल्लो पटक प्रचण्डको भारत भ्रमणमा थुप्रै घातक कुराहरू भएका छन्। उहाँले पहिलो कुरा त साइज सार्नु 2 घन्टा अगाडि राष्ट्रघाती नागरिकता विधेयक चाहिँ अनुमोदन गरेर जानुभयो, सबैभन्दा लज्जास्पद कुरा हो त्यो। र भारत गएर त्यो बेला भारतले मुराल नक्सा चाहिँ आफ्नो पार्लियामेन्टमा राखेको थियो, 3 दिन मात्रै भएको थियो। प्रचण्डको भ्रमणको साइत पारेर राखेको हो त्यो, र हामीलाई सन्देश दिएको नेपाल पनि अखण्ड भारतको एउटा अङ्ग हो भनेर, जुन होइन। र त्यो कुराको भारतमा गएर न प्रचण्डले कुरा उठाउन सक्नुभयो, न विरोध गर्न सक्नुभयो, न उहाँको परराष्ट्र मन्त्रीले। म त हाम्रो परराष्ट्र मन्त्री भन्दिनँ, किनभने हाम्रो परराष्ट्र मन्त्री हुन्थ्यो भने हाम्रो देशको कुरा उठाउँथ्यो, जनताको कुरा उठाउँथ्यो, सिमानाको कुरा उठाउँथ्यो। तर उहाँलाई कुनै इन्डियन टेलिभिजनले सोद्धाखेरि उहाँलाई थाहा छैन भन्नुभयो। र हुँदाहुँदा कुरा त्यत्तिकैमा सीमित रहेन। उहाँहरूले भारतमा के गर्नुभएको छ, दीर्घकालीन जलस्रोत सम्झौता अरे 10 वर्षमा 10,000 उत्पादन गर्ने अरे, त्यो भारतलाई बेच्ने। दीर्घकालीन रूपमा हाम्रो जल सम्पदा सबै उहाँहरूले हस्तान्तरण गरेर आउनु भएको छ। र जुन 10 वर्षमा 10,000को कुरा छ, यो अहिलेको कुरा होइन। प्रचण्डको पहिलो शासनकाल 2065 सालमा असोजमा काठमाडौँमा एउटा इनर्जी समिट भएको थियो। यो इपान भन्ने एउटा यो प्राइभेट सेक्टरको एउटा संस्था छ, त्यसले आयोजना गरेको। त्यसमा चाहिँ भारतको पावर ट्रेड कम्पनी, त्यहाँको ऊर्जा दलाल कम्पनी हो, त्यसको अध्यक्ष तन्त्रनाथ ठाकुरको चाहिँ यहाँ चाहिँ आगमन भएको थियो र ऊ चाहिँ कार्यक्रमको प्रमुख अतिथि थियो। त्यो मान्छेले नेपालमा आएर के भन्यो भने नेपालले 10 वर्षमा 10,000 मेगावाट बिजुली निकालोस्, त्यो किन्न भारत तयार छ भनेर एउटा उसले कन्सेप्ट यहाँ फुराएर गयो। हाम्रा नेताहरू त्यसको पछि लागे, नभन्दै 10 वर्षमा 10,000 मेगावाटको कार्यदल बन्यो 65 सालमा। र त्यो कार्यदलले सुझाव मागेको थियो मन्त्रालयले, जलस्रोत मन्त्रालयले। मैले पनि व्यक्तिगत रूपमा सुझाव पठाएको थिएँ। पछि त्यो इमेलमा हेर्दाखेरि त त्यो कार्यदलको पत्र के भन्छ, त्यो प्रतिवेदन जुन फाइनल प्रतिवेदन हो, त्यो ग्रुपमा इमेलमा पठाएको थियो र त्यो तन्त्रनाथ ठाकुरलाई पनि पठाएको थियो। हाम्रो देशको एउटा कार्यदलको प्रतिवेदन चाहिँ विदेशी एउटा कम्पनीको अर्थात् त्यहाँको सरकारी कम्पनीको एउटा प्रमुखलाई पठाइएको थियो त्यो बेला। त्यो मैले अभिलेख अहिले पनि राखेको छु। र त्यो भएर हामी त्यो बेलाको 10 वर्षमा 10,000 मेगावाटलाई हामी के भन्थ्यौँ भने तन्त्रका मन्त्र भन्थ्यौँ। त्यो तन्त्रका मन्त्रले काम गरेन। पछि त्यही तन्त्रका मन्त्रको कुरा चाहिँ त्यो बेला पटनामा चाहिँ केही नेपाली नेताहरू सम्भवतः हिस्लायमी, सिपी गोजरेलहरूलाई बोलाएर त्यहाँ एउटा नीतिश कुमारको अगुवाईमा एउटा सम्मेलन भएको थियो पटनामा। र त्यहाँ पनि हाम्रो शङ्कर कुमार शर्मा चाहिँ त्यो बेला प्लानिङ कमिसनको भाइस चेयर हुनुहुन्थ्यो, अहिले भारतको लागि राजदूत हुनुहुन्छ। उहाँले पनि त्यो के भन्नुभएको थियो भने इन्डियाको माग हामीलाई थाहा छ, हामी 10 वर्षमा 10,000 उत्पादन गरेर हामी भारतमा बिजुली निर्यात गर्न चाहन्छौँ भनेर उहाँले भन्नुभएको थियो। मलाई त्यो बेला लागेको थियो शङ्कर शर्मा नेपालको प्लानिङ कमिसनको भाइस चेयर हो कि भारतको भन्नेमा मलाई शङ्का थियो, किनभने उसले नेपालको विद्युत माग कति हो त्यसको कुरा गर्दैन थियो, आगामी 10 वर्षमा हाम्रो विद्युत मागको कुरा गर्दैन थियो, 50 वर्षको मागको कुरा गर्दैन थियो, तर भारतको विद्युत माग यति छ, हामी त्यसका लागि नेपालमा आयोजना बनाएर भारतमा बिजुली निर्यात गर्दैछौँ भनेर उनले त्यसरी भाषण गरे अवस्था थियो। र हुँदा हुँदा पछिल्लो पटक के भएको थियो भने अब यो जलस्रोत पानीकै कुरा गर्दाखेरि यो माथिल्लो कर्णाली, पश्चिम सेती र अरुणको कुरा, र त्यसमा खास गरी यो पश्चिम सेतीको र अरुण उसको माथिल्लो कर्णालीको सर्वोच्च अदालतमा मुद्दा परेको अवस्था थियो। त्यो दुइटै मुद्दामा म निवेदक थिएँ। र पश्चिम सेती के थियो भने एउटा अस्ट्रेलियन कम्पनीलाई दिइएको थियो र त्यसको बिजुली भारतमा निर्यात गर्ने भन्ने थियो। र हामीले के माग गरेका थियौँ अदालतमा भने त्यस्तो परियोजना चाहिँ संसदको 2/3 बहुमतबाट पारित हुनुपर्छ, त्यो चाहिँ संविधानको धारा 47को, संविधानको धारा 126, अन्तरिम संविधान 63को धारा 156 र अहिलेको 279 मा त्यो व्यवस्था छ। त्यो बेला के भन्छ अन्तरिम संविधान लागू थियो र त्यो धारा चाहिँ अनुसार चाहिँ यो आयोजना अगाडि जानुपर्छ भनेर हामीले त्यो माग राखेका थियौँ। तर भारतको त्यो धाराप्रति सुरुदेखि नै असहमति थियो। म यहाँहरूलाई के कुरा स्मरण गराउँ, मलाई कति समय छ थाहा छैन, म 2-4 मिनट बढी लिन चाहन्छु। त्यो 47को संविधान बन्दाखेरि चाहिँ भारतले दुईजना विशेषज्ञ बोलाएको थियो, कानुनविद के अरे पठाएको थियो नेपालमा संविधान निर्माणमा सघाउ पुर्याउन। एउटाको नाम थियो डाक्टर सिंघवी, अर्को डाक्टर नुरानी, दुईजना। ती दुईजना पात्रले चाहिँ के भूमिका खेलेका थिए भने त्यो संविधानमा हाम्रो धारा 126 मा प्राकृतिक स्रोतको उपयोगको बाँडफाँड हुने परियोजना संसदको संयुक्त सदनबाट के अरे सदनबाट बहुमतले पारित गर्नु भन्नेमा उनीहरूको अब्जेक्सन थियो। यो राखिनुहुन्न, किनभने यो नेपालको पानी जलस्रोतसँग जोडिन्छ, भोलि भारत निर्यात हुने परियोजनाको हकमा यो बाध्यात्मक हुन्छ र यो चाहिँ यसले अवरोध सिर्जना गर्ने अवस्था हुन्छ भन्ने उनीहरूले बुझेका थिए र त्यसको विरोध गरेका थिए। तर उनीहरूको विरोधका बावजुद त्यो धारा त्यहाँ राख्ने काम भयो, त्यो संविधानमा राखियो। लगतै के भयो भने 48मा त त्यो धाराले टनकपुरमा त बखेडा झिक्यो, किनभने टनकपुर त्यही धाराले गर्दाखेरि सर्वोच्चमा टनकपुर सन्धि हो कि सम्झौता भन्ने कुरामा चाहिँ त्यो सन्धि हो भन्ने कुरा ठहर भयो त्यही धाराले गर्दाखेरि, र टनकपुरलाई चाहिँ संसदबाट अनुमोदन गर्ने अवस्था आयो। र भारतका लागि त्यो चाहिँ त्यसरी एउटा नेपालको संविधानमा उसको अहितको एउटा बुँदा परेको थियो, धारा प्रावधान परेको थियो, त्यसलाई हटाउन चाहन्थ्यो भारत। र उसले अब के अतिक्रम गर्यो भने उसले अरू उपायबाट त त्यो सम्भव छैन, अब त्यसलाई यो सर्वोच्च अदालत अर्थात् न्यायिक निकायबाट यसलाई चाहिँ निकम्मा बनाउन सक्यो, अर्थात् यसलाई काम नलाग्ने बनाउन सक्यो भने यो चाहिँ केही यसको औचित्य रहन्न भन्ने खेलमा भारत थियो। नभन्दा के भयो भने हामीले 64 सालमा पश्चिम सेतीको मुद्दा हाल्दाखेरि अनुपराज शर्मा र कल्याण श्रेष्ठ भन्ने दुईजना न्यायाधीशले त्यो धारालाई चाहिँ निकम्मा बनाइदिनु भयो भारतको हितमा। उहाँ दुईजनाले भारतको लागि काम गर्नुभयो र उहाँले के भन्नुभयो भने पश्चिम सेती आयोजनाबाट उत्पादित हुने बिजुली र पानी भनेको चाहिँ यो धान चाउल निर्यात गरे जस्तो हो, यो हामीले सिधै त्यहाँ चाहिँ पानी र ऊ पठाउने होइन भनेर उहाँले त्यसको कुव्याख्या गर्नुभयो। र त्यो उहाँहरूले त्यो फैसला भदौमा गर्नुभयो। त्यो मुद्दाको पेशी अर्थात् त्यसको सुनवाईको दिन जेठ र असारमा पनि थियो, के अरे असारमा थियो। त्यो पेशीको 2 हप्ता अगाडि चाहिँ भारतको राजदूत राकेश सुद पहिलो पटक नेपालको न्यायिक इतिहासमा सर्वोच्च अदालत गएर त्यो बेलाको प्रधान न्यायाधीश केदार प्रसाद गिरीलाई भेटेको छ। त्यो कुराको हामीले विरोध गरेका थियौँ। त्यो कुराको विरोध हुँदाखेरि पछि सर्वोच्च अदालतले विज्ञप्ति पनि जारी गरेका थियो। र त्यो किन गएको थियो राकेश सुद त्यहाँ भन्दाखेरि भारतसँग जोडिएको मुद्दा विचाराधीन छ, जुन उसको टाउको दुखाइको विषय त्यसमा उठाइया छ र त्यो कुराको मिलान अर्थात् त्यसलाई मिलाउन ऊ चाहिँ त्यसरी त्यहाँ गएको थियो भन्ने कुरा त्यो सहजै अनुमान गर्न सकिन्छ। र त्यो भइसकेपछि अनुपराज र कल्याण श्रेष्ठले चाहिँ त्यो धारालाई चाहिँ निकम्मा बनाउनु भयो। र जुन कुरा मैले अघि डाक्टर नुरानी र सिंहबी जुन 47 सालको संविधान निर्माणको बेला आउँदाखेरि चाहिँ उनीहरूले त्यो संविधानको त्यो धारा हटाउन नसक्दाको कुराको प्रसङ्ग छ, त्यो कुरा एसडी मुनि भन्ने मान्छेले 2009मा एउटा डिप्लोमेसी भन्ने किताब प्रकाशित गरेका छन्। उनले त्यो कुरा त्यो किताबमा प्रष्ट रूपमा उल्लेख गरेका छन् र उनले थप के पनि भनेका छन् भने नुरानी र सिंहबीले भारतको हितको प्रावधान नेपालको संविधानमा राख्न नसक्दा दिल्लीमा उनीहरूको सार्वजनिक रूपमा चाहिँ विरोध भयो। भारत यसरी जोडिएको छ। र जहाँसम्म सिमानाको कुरा छ, म प्रचण्डकै भ्रमणको कुरालाई यहाँ जोड्न चाहन्छु। उहाँले नेपालको नक्सा जारी भइसकेपछि हामीले उठाउनु पर्ने के थियो भारत भ्रमणको एजेन्डामा? लिम्पियाधुरासहितको जग्गा फिर्ती, त्यहाँबाट भारतीय सेनाको विस्थापन अर्थात् त्यहाँबाट हटाउनु पर्ने कुरा, हाम्रो सीमा नियमनको कुरा, भारतसँग जोडिएका सन् 50 देखिका असमान सन्धि सम्झौताका कुरा, इपिजी प्रतिवेदन बुझाउने कुरा, हाम्रा कुनै पनि एजेन्डाहरू भारतको के अरे प्रचण्डको भारत भ्रमणको एजेन्डा बनेनन्। तर भारतको सबै कुराहरू एजेन्डा बनाइए र भारतको हित अनुसारको के अरे सम्झौताहरू त्यहाँ भए। र जहाँसम्म अब यो लिम्पियाधुराको कुरा छ, हिजो अस्ति मात्रै एक हप्ता दुई हप्ता पनि भएको छैन, भारतीय प्रधानमन्त्री मोदी त्यहाँ चाहिँ सबै घुमेर गयो। हाम्रो भूभागमा हाम्रो सरकार सुत्या छ, कोही बोल्या छैन। नेमाकिपा लगायत राष्ट्रिय जनमोर्चाले असहमति व्यक्त गर्दै विज्ञप्ति जारी गरेको अवस्था छ, तर अरू दलहरू सबै तैचुप मैचुप छन्। त्यो बेलाको नक्सा जारी हुँदाका प्रधानमन्त्री केपी शर्मा ओलीको आज स्वर बसेको छ। एउटा बालेन शाह भन्ने मेयर रहेछन् काठमाडौँ महानगरको, उहाँले भारतमा मुराल नक्सा जारी हुँदाखेरि त्यो पार्लियामेन्टमा राख्दाखेरि चाहिँ धुमधडाका आफ्नो कार्यकक्षमा चाहिँ ग्रेटर नेपालको फोटो राख्नुभयो। चीनले केही दिन अगाडि नक्सा जारी गर्दाखेरि चाहिँ त्यसमा त्रुटिवश के हो थाहा छैन, त्यसमा लिम्पियाधुरासहितको नक्सा समेटिएन भनेर ती बालेन शाह भन्ने मेयरले चीन भ्रमण पनि रद्द गरेर चीनसँगको एउटा सौहार्द सम्बन्धमा उहाँले चाहिँ आँच पुर्याउनु भयो। तर आज मोदी खुलेआम त्यहाँ 2-4 दिन घुम्दाखेरि पनि बालेन शाहहरू त कोही पनि बोलेनन्। त्यो भएर यी सबैको यो चाहिँ यो नौटङ्की के हो भने जनताको क्षणिक यो के भन्छ भावनात्मक त्यो संवेदनशीलतालाई क्यास गरेर आफूलाई चाहिँ त्यसलाई राजनीतिक भर्याङ बनाएर आफू चाहिँ अगाडि जाने, राजनीति यो राष्ट्रियतालाई एउटा देखाउने एउटा माध्यम बनाएर आफू अगाडि जाने, यो कुराबाट हामी सचेत हुनुपर्छ। र अर्को कुरा यहाँ प्रचण्डकै भारत भ्रमणको बेला चाहिँ के पनि भयो भने सुषमा स्वराज मेमोरियल इन्स्टिट्युट भन्ने रहेछ दिल्लीमा, त्यसलाई चाहिँ हाम्रो यहाँ थिङ्क ट्याङ्क छ नेपाल सरकारको एउटा परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान भन्ने, परराष्ट्र मन्त्रालय मातहतको, त्योसँग सहकार्य भनेर त्योसँग टाइअप गरेर आउनुभयो उहाँले, जोड्नुभयो। अब हाम्रो देशको परराष्ट्र नीतिमा एउटा थिङ्क ट्याङ्कको काम गर्ने एउटा संस्थालाई विदेशी संस्था जोडेपछि त्यसले कसको हितमा काम गरेर त्योसँग त्यसको गोप्य रणनीतिक कुराहरू कहाँ पुग्ला? हुन त यो कुरा भारतमा दुईवटा अर्का पनि संस्था छन्, एउटा अब्जर्भर रिसर्च फाउन्डेसन र एउटा आइडिएसए। आइडिएसए भन्ने चाहिँ त्यहाँको रक्षा मन्त्रालय अन्तर्गत छ, ओआरएफ अब्जर्भर रिसर्च फाउन्डेसन पनि भारत सरकारकै लागि काम गर्छ। तर हाम्रा कतिपय जलस्रोतविद र सीमाविद ती दुई संस्थाको कार्यक्रममा हरेक वर्ष दिल्ली जान्छन् र त्यो दुई संस्थाले चाहिँ दिल्लीमा राइसिना डायलग भन्ने चलाउँछ उनीहरूकै खर्चमा, रक्षा मन्त्रालयको है राइसिना डायलगमा। र तिनीहरूले हाई लेभल हाम्रो भिजिटको बेला साइड टक पनि कार्यक्रम राख्छ। र त्यसरी जाने दुईटा पात्र, एउटा सिमानामा धुमधार किताब लेखेर सीमाविद कहलिएका छन्, अर्को जलस्रोतमा झन्नै मदन पुरस्कार दिइसकेका थिए उहाँलाई, र नेपालको राष्ट्रहितको महाकाली सन्धिको मसौदाकार, वार्ताकार, त्यो सन्धि गलत हो भन्ने नभइकन त्यो सन्धि ठिक हो भन्ने किताब लेख्ने मान्छेले झन्नै अस्ति महाकाली सन्धि पाइसकेका थियो, के भन्छ मदन पुरस्कार पाइसकेका थियो। र उहाँलाई त्यो सन्धिमा सघाए बापत त्यो बेलाको सरकारले विख्यात त्रिशक्ति पट्ट चाहिँ दिइसकेका रहेछ। यो देशको विडम्बना के हो भने सुगौली सन्धिदेखि म त पटक पटक भन्दै आएको छु, सुगौली सन्धिमा घात गर्ने चन्द्रशेखर र गजराज मिश्रले ब्रिटिसहरूबाट इन्डियामा थुप्रै मौजाहरू हात पारेका थिए।
र अहिले पनि गजराज मिश्रको त्यो लिगेसी भनौँ न, नेपालको अहितमा काम गर्ने कुनै पनि पात्रलाई चाहिँ पुरस्कृत गर्ने कामले अहिले पनि निरन्तरता पाएको अवस्था छ। यसको विरोध हुनुपर्छ, यो कुराहरूको निगरानी गरिनुपर्छ। र जहाँसम्म यो प्रचण्डका, म अन्तिममा आउँदैछु, प्रचण्डकै भ्रमणको कुरामा एउटा सीमाविदले के पनि उटपट्याङ कुरा गर्नुभयो भने हामीले लिम्पियाधुरासँग बङ्गलादेश पुग्ने बाटो माग्नुपर्छ, बङ्गलादेशसँग पुग्ने भूमि साट्नुपर्छ भनेर अर्को एउटा भ्रम सिर्जना गर्नुभएको छ। यो कुराप्रति यहाँहरू सतर्क रहनुहोला, सचेत रहनुहोला। बङ्गलादेशको कुरा फरक हो, हाम्रो फरक हो। बङ्गलादेशसँग बाटो पाउने कुरा नेपालले 2054 सालमै आइके गुजराल नेपालमा आउँदाखेरि त्यो भ्रमणको बेला हामीले जोइन्ट स्टेटमेन्ट पनि जारी गरेर सहमति भइसकेको कुरा हो। बङ्गलादेश अर्थात् तेस्रो मुलुक अर्थात् सीपोर्टसम्म पुग्ने नेपालको भूपरिवेष्टित राष्ट्रका हैसियतले अन्तर्राष्ट्रिय कानुन अनुसार पाउने सुविधा हो। त्यसमा हामीले भूमि दिएर त्यो बाटो माग्ने भन्ने कुरा हुँदैन। तर ती एकजना चर्चित सीमाविदले के भ्रम सिर्जना गरे र प्रचण्डले पनि के भन्यो भने हामी बङ्गलादेशसँग पुग्ने बाटो साट्न चाहन्छौँ। एउटा कुरा त के हो भने चिकन नेक भारतले बरु कश्मीर छोड्ला, चिकन नेक छोड्दैन, किनभने उसको रणनीतिक महत्त्व त्यति छ। दोस्रो कुरा हामीले त्यसरी भूमि भारतले भूमि मिच्दै जाने, हामीले अनि उसँग साट्दै जाने, अनि अर्को माग्दै जाने कुरा आउँदैन, किनभने त्यसले गलत नजिर स्थापित गर्छ। अर्को बङ्गलादेशसँगको कुरा जुन 111 इन्क्लेभ भारतले दिएको र 50 इन्क्लेभ बङ्गलादेशले दिएको जुन एक्सचेन्जको कुरा हो त्यो फरक कुरा हो। त्यसको ऐतिहासिक पाटो हेर्दाखेरि चाहिँ 1700 1800तिर जानुपर्ने हुन्छ। त्यो बेला बङ्गलादेश र अहिले भारतमा परेका ती गाउँहरू त्यो बेला रङपुर र कुचबिहार भन्ने दुईवटा रजवाडा थिए, त्यहाँ स्टेटहरू थिए। त्यो दुईवटा रजवाडा बिचको विवादको विषय चाहिँ पछिसम्म नसुल्टेको अवस्था हो र त्यो अवस्था सुल्टाउन पछि बङ्गलादेश इन्डिपेन्डेन्ट भइसकेपछि नेगोसिएसन भएर पेन्डिङ रहेको अवस्था, उनीहरूको सुरुकै सीमाङ्कन नहुँदाखेरिको त्यो पेन्डिङ अवस्था उनीहरूले त्यसरी सट्टापट्टामा मिलाएको हुन्। तर हाम्रो लिम्पियाधुरा त्यस्तो हो त? उहाँले तर्क गर्नुहुन्छ फेरि चिनसँग त हामीले साट्यौँ नि त जग्गा भनेर गर्नुहुन्छ। फेरि चिनसँगको के हो भने चिनसँग जसरी हामीले एक्सचेन्ज गऱ्यौँ, बङ्गलादेश र भारतको इस्यु र चिन र हाम्रो इस्यु समान हो, किनभने चिनसँग हामीले सुरुवाती सम्झौता गरेका थियौँ। सुरुवाती सम्झौता त्यो न हामीले चिनले मिचेको नेपाली भूभाग हामीले चिनसँग साट्या हो, न चिनको नेपालले मिचेको भूमि चिनले नेपालसँग साटेको हो। हाम्रो त के हो भने पारस्परिक एउटा सौहार्द वातावरणमा हामीले पहिलो सीमाङ्कनको बेला चाहिँ ल तेरो मेरो भन्ने कुरा चाहिँ हामीले सहमतिमा टुङ्ग्याउने भन्ने कुरामा हामी त्यसरी नेगोसिएसनमा हामी पुगेको अवस्था हो। तर कालापानी भने त भारतले जबरजस्त हडपेको कुरा हो, त्यसलाई साट्दै जाने। आज उहाँ त पावर पोइन्ट बनाएर देशभरि सबै नेतालाई बाँड्दै हुनुहुन्छ, पार्लियामेन्ट कमिटीमा पनि बाँड्नु हो, पार्लियामेन्ट संसदीय समितिमा हामीलाई कहीँ पनि स्पेस हुँदैन क्या। र अर्को कुरा यो पछिल्लो पटक बिजुलीकै कुरा म लास्टमा टुङ्ग्याउँछु। अहिले हिजो मात्रै मैले एउटा सेतो पार्टी अनलाइन भन्नेमा भारतले यो घटस्थापना कि कहिलेदेखि बिजुली नकिन्दा हाम्रो 500 मेगावाट खेर गयो भन्ने समाचार आइरहेछ। अब हेर्नुहोस् है नेपालका नीति निर्माता उद्यमीहरूको चाला, बरु 500 मेगावाट खेर फाल्ने, त्यो अरबौँको बिजुली हो दिनमा, 500 मेगावाट खेर फाल्ने, नेपाली जनतालाई नदिने, किनभने भारतलाई नबेचिकन चाहिँ नेपाली जनता धनी नै हुँदैन र के, बरु खेर फाल्ने, भारतलाई बेच्ने, भारतलाई किन नभने खेर फाल्ने, तर नेपाली जनतालाई नदिने। त्यो बिजुली सस्तोमा दिएको भए आज 500 मेगावाट नदिने, अवस्था त्यस्तो छ। र यति भन्दै मैले केही दुई तिनजना व्यक्तिगत केही नाम पनि लिएँ, मेरो उहाँहरूप्रति केही आग्रह पूर्वाग्रह होइन, मात्र के हो भने हो अघि म एउटा बिजुलीकै कुरा गर्दाखेरि केही दिन अघि भदौमा हो चिनिया राजदूतले के भन्नुभयो भने नेपालको ट्रेड डिफिसिट चाहिँ यति रहेछ, भारतबाट यति नेपालबाट यति भनेर एउटा बिजुलीकै सन्दर्भमा उहाँले काठमाडौँ पोस्टमा पढेको एउटा न्युज उहाँले कोट गर्दै बोल्नु भएको थियो, मैले पनि सुनेको थिएँ। त्यो कुराको धुमधडाका विरोध भयो, कूटनीतिक भाषा भएन भन्ने कुराहरू आयो। तर त्यही कुरा मान्य प्रेम सुवाल यहीँ हुनुहुन्थ्यो, उहाँले पार्लियामेन्टमा पनि उठाउनु भयो। हाम्रो शङ्कर शर्माले काठमाडौँ के कान्तिपुर दैनिकमा त्योभन्दा अगाडि नै एउटा इन्टरभ्यू दिनुभएको थियो, त्यो लिखित इन्टरभ्यू अहिले पनि छ। त्यसमा के भन्नुभएको छ भने उहाँले कहाँ छ चिन यहाँ, म त जताततै भारत देख्छु भन्नुभएको छ। उहाँलाई त कसैले प्रश्न उठाएनन् हेर्नुहोस्। र पछिल्लो पटक चिनिया राजदूतले बोलेको कुरामा सबभन्दा बढी आपत्ति जनाउने को भन्नुहोस् न, चीनले कोभिडको बेला उपचार गरिदिएको पात्र रोल्पाको एउटा सुनकाण्ड लागेको छ नि अहिले, के जना एउटा नेता, वर्षमान पुन अग्रणी मान्छे हो विरोध गर्ने। दोस्रो मान्छेको प्रचण्डकै निकट मान्छे के, भदौ 22 गते काठमाडौँ टुडे, काठमाडौँ के भन्छ कान्तिपुर दैनिकमा एउटा के कणेल थरको प्रचण्डको निकटको पत्रकारको चिनिया राजदूतको अभिव्यक्ति एकदम घातक आपत्तिजनक भनेर लेखा है। यस्ता कुराहरू पनि हामीले ख्याल गर्नुपर्छ। र मैले अघि पनि भने, मैले कुनै व्यक्ति विशेषको नाम लिएर उहाँहरूलाई चाहिँ व्यक्तिगत आक्षेप लगाउन खोजे होइन, तर हामीले जसरी नेताहरूले गद्दारी गरे, घात गरे, जसरी नाम लिइरहेका छौँ, आज कर्मचारी तन्त्रमा जो जसले घात गरेका छ उहाँहरूको पनि नाम लिनुपर्छ। यहाँ हामीले नेतालाई मात्रै दोषी दिने तर कर्मचारी बिकुवा होइन। अध्यक्ष कमरेड यहीँ हुनुहुन्छ, आज नेपालको 23,000 के अरे कर्मचारीले विदेशीको तलब खान्छ भनेर उहाँले बोले, हामीले सुने होइन। आज ती कर्मचारी देशभक्त कर्मचारी पनि छन्, तर सबैले हामीले त्यसरी भन्न खोजे होइन। देशभक्त कर्मचारीकै बलमा यो देश टिकेको अवस्था हो। तर बहुसङ्ख्यक कर्मचारी, सुरक्षा निकायका प्रमुखहरू सबै बिकुवा छन्। आज हेर्नुहोस् त, सुनकाण्डमा को छन्, शरणार्थीमा को छन्, ललिता निवासमा को छन्, गिरिबन्धु टिममा को छन्? कर्मचारीको मिलमत नभएर त्यो सम्भव हुन्छ? सीमा बेच्नेको सीमा सम्झौता 1920 को सीमा सम्झौता के अरे 1990 को सीमा सम्झौतामा सीमा स्तम्भ चाहिँ रिलोकेसन गर्ने, मैले पोहोर साल पनि भने, रिलोकेसन गर्ने र जङ्गे पिलरलाई चाहिँ रिफरेन्स पिलर बनाउने भनेर सम्झौता गर्ने त बुद्धिनारायण श्रेष्ठ र अर्जुन बहादुर बस्नेत हुन् नि। खै तपाईँहरूले कुरा गरे यो कुरा मलाई लाग्छ यो बुद्धिनारायणको कुरा यसले पहिलोपटक उठा होइन, पहिलो कुरा उठाउने मान्छे बुद्धिनारायणको यो यस्ता कार्यको विरुद्धमा कुरा उठाउने मान्छे चाहिँ वरिष्ठ इन्जिनियर रामेश्वर मान अमात्य हुनुहुन्छ। उहाँले जनआह्वानमा लेख लेखेर बुद्धिनारायणमाथि गम्भीर प्रश्न उठाउनु भएको छ। रामेश्वर मान अमात्य त्यस्तो देशभक्त नेपाली हो जसले टनकपुर सन्धिको विरोध गर्दाखेरि चाहिँ उहाँले जागिर गुमाउनु परेको थियो। र दोस्रो व्यक्ति हुनुहुन्थ्यो नारायण कृष्ण नुच्छे प्रधान, उहाँलाई पनि अपमानजनक किसिमले चाहिँ नापी विभागबाट हटाइएको अवस्था थियो। र अर्को हुनुहुन्थ्यो श्याम विनोद गोपाली र बेखालाल श्रेष्ठ। बेखालाल श्रेष्ठ र श्याम विमल गोपालीलाई विस्थापन गरेर अयोग्य मान्छे बुद्धिनारायणलाई त्यहाँ किन ल्याइयो? र त्यसपछि भारतसँगको स्ट्रिप म्यापमा सही गर्ने मान्छे तोया बराल भन्ने अर्को महानिर्देशक हुनुहुन्थ्यो। उहाँहरूले सबैले देशको हितमा काम गर्नुभएको छ। यहाँहरू कोही पनि उहाँको नाम लिनुहुन्न, किन? नेताको मात्रै नाम लिने? आज हामीले नेता साथसाथै कर्मचारी तन्त्र, सुरक्षा निकायका प्रमुख हेर्नुहोस्, आज सुडान काण्डमा कति पुलिसहरूको जेल छ, सेनाको अवस्था त्यस्तै छ, सशस्त्रमा त्यस्तै छ। त्यो भएर समग्रमा हामीले यस्ता कुकृत्यमा संलग्न सबैको विरोध गरौँ। यति भन्दै मेरा कुरा यही टुङ्ग्याउँछु। हस्, धन्यवाद।